Arya Entertainment presents Junior Singing Star, नयाँ आवाजको खोजी। Education partner, Manaslu World College, a home for future leaders. Kathmandu Shikshalaya, highly creative school. Happy Kids Montessori Home. Sound partner, Audio Bagaicha. Movie partner, Charitra. Makeup and wardrobe, DK Hamal. Broadcasting partner, Prisma Television.
Digital partner, Sairam Picture. Post production, Family Creation House. Voting partner, Eventos.
उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरू, आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरू उपस्थित भइदिनु भएकोमा। यस औपचारिक कार्यक्रममा सभापतिको भूमिका निर्वाह गरिदिनु हुनका निमित्त म समाजसेवी व्यक्तित्व, यसै गरी यसै आर्या मिडिया हाउसका संरक्षक श्याम कार्कीज्यूलाई म सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। म फेरि पनि जोड्न चाहन्छु, यो junior singing star कार्यक्रम आर्या मिडिया हाउसद्वारा आयोजना गरिएको हो। आर्या मिडिया हाउसका अध्यक्ष, यस कार्यक्रमको निर्देशक पनि हुनुहुन्छ कपिल कार्कीज्यू। उहाँको अग्रणी भूमिका रहेको छ र यो आजको यो स्थानसम्म आइपुग्न उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ यो कार्यक्रमप्रति। उहाँप्रति म अत्यन्तै धेरै कृतज्ञ र आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँले यस्तो रियालिटी सो कार्यक्रम मात्रै नभएर उहाँले फिल्म पनि बनाउनु भएको छ, यसै गरी म्युजिक भिडियोहरू पनि धेरै बनाउनु भएको छ। मल्टी डाइमेन्सनल पर्सन भन्न रुचाउँछु म उहाँलाई। उहाँले विभिन्न यो कला क्षेत्रमा विभिन्न उदाहरणीय कामहरू गर्दै आउनुभएको छ। त्यसमध्येको एउटा यो प्लेटफर्म हो जुनियर सिङ्गिङ स्टार सिजन 1। यो सिजन 1 मात्रै नभएर यो अनवरत रूपमा अरू पनि सिजनहरू यहाँहरूमा आउनेछ र यति जानकारी गराउँदै म जानकारी अझ पनि गराउन चाहन्छु। हाम्रो कार्यक्रममा आजका हाम्रा प्रमुख अतिथि नेपाली माइकल ज्याक्सन भन्न रुचाउँछु, विशेष व्यक्तित्व धीरज राई उपस्थित भइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु र एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु हुन धेरै धेरै अनुरोध गर्छु। मेरो दाई, स्वागत छ यहाँलाई। धीरज राई नाम नसुनेको त कसैले पनि छैन। उहाँ गायक, सङ्गीतकार एवं गीतकार हुनुहुन्छ। हुँदा हुँदा आफ्नो विधाभन्दा बाहिरपट्टि Buddha was born in Nepal भन्ने एउटा अभियान उहाँले विश्वभरि सञ्चालन गरिरहनु भएको छ। यसको अर्थ Buddha was born in Nepal, हाम्रो बुद्ध हाम्रो नेपालमा जन्मिएका हुन् है भनेर विश्व सामु चिनाउँदै हुनुहुन्छ र विभिन्न ठाउँमा विश्वका धेरै कुना कन्दरामा गएर उहाँले बुद्ध नेपालमा जन्मेको हो भन्ने सन्देश फैलाइरहनु भएको छ। दाईलाई म एकदमै धेरै राम्रोसँग चिन्छु, कृतज्ञ छु, आभार व्यक्त गर्छु दाई। र यसै गरी विशेष अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। यो कार्यक्रमको परिकल्पनाकार, यो कार्यक्रम आज हामी यहाँ गर्दैछौँ, यानि कि यो कार्यक्रमको सुरुवात एक वर्ष अगाडि भएको हो। एक वर्ष अगाडि देशका विभिन्न ठाउँमा कुना कन्दरामा गएर हामीले प्रतिभाहरू खोजी गरेर ल्याएका छौँ र आज हामीले टप 6 पाएका छौँ। यो कार्यक्रमको योगदान, यो कार्यक्रमको परिकल्पनाकार भन्न रुचाउँछु कपिल कार्कीज्यू, यो कार्यक्रमका निर्देशक हुनुहुन्छ। उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। उहाँ यतै कतै हुनुहुन्छ। र यसै गरी अर्का व्यक्तित्व, यो कार्यक्रमको ब्याकबोन भन्न रुचाउँछु म। यो कार्यक्रम आज यो स्टेजमा, यो लेभलमा आइपुग्नुको अर्को दरिलो खम्बा, अर्को दरिलो पिल्लर अच्युत ढुङ्गाना प्रड्युसर हुनुहुन्छ। उहाँले यदि लगानी नगरिदिनु भएको भए सोच्नुहोस् त आज हामी यो स्टेजमा बिरलै हुँदैनथ्यौँ होला। त्यसैले उहाँलाई पनि म एकदमै कृतज्ञ र आभार व्यक्त गर्दै विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। मेरा मित्र अच्युत ढुङ्गाना, यहाँलाई स्वागत छ। यसै गरी म यो कार्यक्रममा जजको भूमिकामा रहनुभएका आदरणीय व्यक्तित्व डिजराज पौडेल गायकजी हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। तिमी आउने बाटोमा फुल रोपेँ, खोइ मैले त फुल रोपेको थिइनँ, कता हराउनु भयो डिजराज पौडेल सर, यहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्रा यस कार्यक्रमका अर्का जज कर्णराज गिरी हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अगाडिको सिटमा मिलाएर बस्नु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी अर्का जज हुनुहुन्छ सरू गौतम, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी डेभिड शङ्करज्यू हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सम्भवतः डेभिड सर आज स्वास्थ्य समस्याका कारण होला अथवा बाहिर कतै हुनुहुन्छ, उपस्थित हुनुभएको छैन, उहाँलाई सम्झिरहेको छु र उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यसै गरी यस कार्यक्रमका अर्का अभिन्न व्यक्तित्व कुमारमणि गजुरेल, जसले कार्यक्रम होस्ट गरिरहनु भएको छ यो सिङ्गिङ स्टार कार्यक्रम, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसै गरी अर्की होस्ट ब्युटिफुल लेडी नियुक्ति शेर्पा हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मैले उहाँहरूलाई किन जोडेँ भन्दा उहाँहरू अभिन्न अङ्ग हुनुहुन्छ यस अर्थमा कि यो जुनियर सिङ्गिङ स्टार प्रोग्राम आज बनेर टेलिभिजन मार्फत गइरहेको छ, युट्युब मार्फत हजारौँ दर्शक श्रोता माझ गइरहेको छ। त्यसैले पनि उहाँहरू अभिन्न अङ्ग हुनुहुन्छ र उहाँहरूलाई म विशेष ठान्दछु र विशेष अतिथिको रूपमा उहाँहरूलाई सम्मान गर्न चाहन्छु। यसै गरी अर्का ब्याकबोन फ्रन्टमा नदेखि पनि क्यामेरा समाएर हामीलाई क्यामेराबाट छायाङ्कन गर्नुहुने आशिष थापाजी हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। यसै गरी दिनेश भुजेलजी हुनुहुन्छ, दिनेश भुजेल क्यामेराम्यान, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। यसै गरी गणेश खत्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्छु। यसै गरी बालकुमार मगरज्यू हुनुहुन्छ, यसै गरी गोपाल मगरज्यू, यसै गरी अनिल मगर मैले देखिरहेको छु, यसै गरी आदर्श थापा मगर, यहाँहरू सम्पूर्ण सिनेमाटोग्राफर हुनुहुन्छ। यहाँहरूले हामीलाई क्यामेरामा कैद गर्नुभयो, यहाँहरूले खिच्नुभयो हाम्रा विभिन्न क्लिपहरू र ती कुराहरू हाम्रो युट्युब च्यानलमा अपलोड भए, फेसबुकमा अपलोड भए र हजारौँ दर्शक र हजारौँ श्रोताहरूले हामीलाई सुन्नुभयो। त्यसैले गर्दा तपाईँहरू अत्यन्तै धेरै कृतज्ञको पात्र हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै आभार अनि धन्यवाद व्यक्त गर्छु र सम्झिरहेको छु। यसै गरी अर्को क्यामेराम्यान भाइ नवीन खकुरेल हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै आभार अनि धन्यवाद व्यक्त गर्दै विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नु अनुरोध गर्छु। र यसै गरी सुरज थापा हुनुहुन्छ म्युजिसियन, यसै गरी रिजन तामाङ हुनुहुन्छ, यसै गरी आशिष खड्कीजी हुनुहुन्छ, यसै गरी राजु मोनिकार हुनुहुन्छ, यसै गरी रूपेश शाही हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मैले सम्झिरहेको छु र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। उहाँहरूलाई मैले जोडेँ यस अर्थमा उहाँहरू यो जुनियर सिङ्गिङ स्टारको एउटा टिम हुनुहुन्छ। यो टिमलाई मैले अगाडि नै जोड्नुपर्छ भन्ने मेरो नैतिकताले दिएको कुरा र मैले उहाँहरूलाई जोडेर सम्झेँ र सम्पूर्णलाई मैले सम्झेको छु र सम्पूर्णलाई एकमुष्ट रूपमा फेरि पनि यो कार्यक्रमको खुसियाली सहित समापन गर्न सक्छौँ भन्ने अपेक्षासहित एकपटक जोरदार ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। यस औपचारिक कार्यक्रमको उद्घाटनलाई जोड्न चाहन्छु र उद्घाटनको क्रममा यहाँ अगाडि पानसमा दुईटा बत्ती रहेको छ र यो पानसमा बत्ती बालेर कार्यक्रमको विधिवत रूपमा औपचारिक रूपमा उद्घाटन भएको जानकारी हामीले प्रदान गर्नुपर्ने हुन्छ। अबको क्रममा म जोड्न चाहन्छु, हामी यो कार्यक्रम औपचारिक कार्यक्रम भएको हुनाले राष्ट्रिय गान प्रस्तुत गर्ने कार्यक्रम रहेको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अबको क्रममा म छोटो स्वागत मन्तव्यलाई जोड्न चाहन्छु र स्वागत मन्तव्यका निम्ति यो माइक्रोफोन म यस कार्यक्रमका जुनियर सिङ्गिङ स्टार सिजन 1 का निर्देशक आदरणीय व्यक्तित्व मल्टी डाइमेन्सनल पर्सन, मैले अघि पनि भनिरहेको भने उहाँले म्युजिक भिडियो फिल्म लगायत धेरै चिजहरू यो कलाकारिता क्षेत्रमा उहाँको निकै ठुलो कन्ट्रिब्युसन रहेको छ र सँगसँगै आज हाम्रो यो कार्यक्रममा अन्तर्राष्ट्रिय गेस्ट, इन्टरनेसनल गेस्ट पाउनुमा उहाँको ठुलो योगदान रहेको छ। कोरियन साथी हामीले गेस्टको रूपमा यहाँ पाइरहेका छौँ, इखोन योङ, उहाँसँगको सङ्गत, उहाँसँगको यो कनेक्सन पनि उहाँ नै रहेको छ, रहनुभएको छ। यस अर्थमा उहाँ कोरियन भाषा प्रशिक्षक पनि हुनुहुन्छ। उहाँलाई मैले यो छोटो स्वागत मन्तव्यको निम्ति यो माइक्रोफोन हस्तान्तरण गरेँ। अबको क्रममा यस कार्यक्रमका निर्देशक कपिल कार्कीज्यू, एकपटक जोरदार ताली बजाइदिनु न प्लिज।
यस कार्यक्रमका सभापति महोदय मेरो व्यक्तिगत काका पनि हुनुहुन्छ, साथसाथै उहाँ आर्या इन्टरटेनमेन्टको संरक्षक पनि हुनुहुन्छ। उहाँ बिना यो कार्यक्रमको कल्पना पनि गर्न सकिँदैन थियो। उहाँको ठुलो साथको कारणले नै यो कार्यक्रम आज हामी फाइनलसम्म यसरी हामी सबैजना भेला हुने मौका पाएका छौँ। म विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै मेरो आदरणीय दाई भन्न रुचाएँ धीरज राई सर, प्रमुख अतिथि, उहाँ वास्तवमा नेपालको एउटा तारा नै हुनुहुन्छ, नक्षत्रै भन्न रुचाउँछु। Buddha was born in Nepal भन्ने नारालाई सुरुमा इस्ट्याब्लिस गर्नको लागि सबैभन्दा बढी भूमिका खेल्ने व्यक्तिको नाममा पहिलो नम्बरमा र सुरुवातकर्ताकै रूपमा र विश्वभरि फिजाउनको लागि आफ्नो छुट्टै भूमिका खेल्नुहुने मेरो आदरणीय दाजु, मेरो मात्र नभए यो राष्ट्रको गहना धीरज राईज्यूलाई पनि म नमन गर्न चाहन्छु। साथसाथै विशिष्ट अतिथिहरू, कोरियन कलाकार हुनुहुन्छ मेरो आदरणीय दाजु, मैले चाहिँ काका भन्ने गरेको छु उहाँलाई, उरी सामछोन इगन्यौ नमु खाम्सा आएको, उहाँलाई चाहिँ मैले कोरियन भाषामा धन्यवाद दिएँ। साथसाथै राष्ट्रिय कलाकारहरू हुनुहुन्छ मेरो आदरणीय रेस्पेक्टेड जोगिन्दर दाजु, पानवाला जोगिन्दर रिजाल सर, त्यसै गरी हाम्रो मुलाको साग सुरेन्द्र केसी सर, उहाँहरूलाई पनि यो स्टेजमा एकदमै स्वागत गर्न चाहन्छु। विशिष्ट अतिथिहरू, हामीलाई अडिसनमा धेरैभन्दा धेरै सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई मैले यहाँ देखिरहेको छु। हाम्रो थाक्रे गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ, उहाँको नाम दुईवटा राजेन्द्र सर, उहाँको नाम दुईवटा बोलाउने एउटा छ, अर्को चाहिँ भएको कारणले म अलिक कन्फ्युज भएँ। उहाँलाई पनि एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हाम्रो म्युजिसियन सर, हामीलाई सङ्गीतको पाठ उहाँबाट पनि केही कुरा सिकेको छु। हाम्रो आदरणीय न्यौपाने सर, उहाँहरूलाई पनि मैले एकदमै नै सम्झिन चाहेँ। साथसाथै म तपाईँहरूलाई सम्पूर्ण अतिथि वर्ग लगायत पत्रकार साथीहरू, विशेष गरी हाम्रा जजहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा जजहरू मध्ये पनि अझ बढी धन्यवाद त म डिजराज पौडेल सरलाई दिन चाहन्छु, किनभने उहाँ बिना यो कार्यक्रम उहाँ बिना पनि सफल हुँदैन थियो। उहाँको नेतृत्वमै यो कार्यक्रम अगाडि बढेको थियो भन्दाखेरि फरक पर्दैन। साथसाथै सरु गौतम, कर्णराज गिरी, डेभिड शङ्कर, उहाँहरूको भूमिका पनि एकदमै धेरै छ। उहाँहरूले यति दुःख गर्नुभएको छ भन्ने कुरा त अब हामी डाँडा काँडामा पनि गयौँ, कहिले राम्रो ठाउँमा बस्यौँ होला, कहिले मिठो खायौँ होला, कहिले नमिठो खायौँ होला। जे होस्, सिङ्गिङ स्टार, जुनियर सिङ्गिङ स्टारलाई यो ठाउँसम्म पुर्याउनको लागि ठुलो भूमिका छ उहाँहरूको। विशेष गरी म प्रिज्मा टेलिभिजन र हाम्रो साइराम पिक्चर्स डिजिटल पार्टनरलाई पनि म धेरै सम्झिन चाहन्छु। कार्यक्रममा सहभागी भएका सम्पूर्ण प्रतिस्पर्धीहरू, अभिभावकज्यूहरू र यहाँ उपस्थित सङ्गीत प्रेमी दर्शकवृन्दहरूलाई मेरो नमस्कार छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। म जुनियर सिङ्गिङ स्टार कार्यक्रमको निर्देशकको हैसियतले आजको यस भव्य ग्रान्ड फिनालेमा सबैलाई हार्दिक स्वागत गर्दै आफ्नो मनका भाव व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म हाम्रो उत्कृष्ट 6 जना फाइनलिस्ट प्रतिभाहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईहरूको प्रतिभा, मेहनत र आत्मविश्वासले हामी सबैलाई गर्व बनाएको छ। तपाईहरू नै नेपालको नयाँ पुस्ताको साङ्गीतिक आवाज हुनुहुन्छ। यस कार्यक्रमलाई सफल बनाउन हामीले एक वर्षभन्दा बढी समय देशका विभिन्न ठाउँहरूमा यात्रा गरेर साङ्गीतिक प्रतिभा खोज गरेका थियौँ। यो सजिलो यात्रा थिएन, तर आजको सफल ग्रान्ड फिनालेले हाम्रो मेहनतको फल दिएको अनुभूति भएको छ। म सम्पूर्ण क्रु सदस्यहरू, निर्णायकज्यूहरू, प्राविधिक टिम, सहयोगी संस्था, प्रायोजकहरू, मिडिया साथीहरू र सम्पूर्ण दर्शकवृन्दप्रति हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। हामी यतिमै रोकिँदैनौँ। हामीले यो पहिलो सिजनबाट धेरै सिक्यौँ, धेरै अनुभव बटुलेका छौँ। त्यसैले म यहाँहरू सबैको सामु भन्न चाहन्छु, हामी अब जुनियर सिङ्गिङ स्टार सिजन 2 लिएर आउने तयारीमा छौँ र त्यो सिजन अझ सशक्त, अझ स्तरीय र अझ प्रेरणादायी हुनेछ। तपाईहरूको साथ, सल्लाह र माया पाउँदै हामीले नेपाली प्रतिभालाई अझ ठुलो प्लेटफर्म दिने हाम्रो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छौँ। अन्त्यमा आजका सबै प्रतिस्पर्धीहरूलाई उज्जवल भविष्यको शुभकामना दिँदै तपाईहरूको सबैको निरन्तर साथ र समर्थनको अपेक्षा राख्दै म आफ्नो मन्तव्य समाप्त गर्न चाहन्छु। धन्यवाद। जय सङ्गीत, जय नेपाल।
पक्कै पनि धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व कपिल कार्कीज्यू, यस कार्यक्रमका निर्देशक। अबको क्रममा कति म मात्रै बोल्ने अथवा कति भाषण मात्रै सुनाउने भन्ने पनि रहला। यहाँहरूको त्यो सिचुएसनलाई मैले मध्यनजर गर्दै एउटा छोटो प्रस्तुति जोड्न चाहन्छु। प्रस्तुति पनि हाम्रो टप 12 कन्टेस्टेन्ट मध्येबाट बहिनी प्रिजना कार्कीले गीत गाउँदै हुनुहुन्छ यहाँहरूको निमित्त। बहिनीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अबको क्रममा टप 12 कन्टेस्टेन्ट मध्येबाट प्रिजना कार्कीज्यू स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
चकिएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्रै यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको। तिम्रै मात्र आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको। छाडी मलाई पराईको मनमै फुल्यो होला, मैले मात्र सम्झेको छु तिमीले भुल्यो होला। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। दैव कसम झुटो माया अब लाउँदिन, पाउनु धोका पाइसके अब पाउँदिन। मिठा सपना देखाइ पहिले माया जालमा पार्यो, अहिले जिउँदै मार्यो मलाई, मलाई एक्लै पार्यो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
यहाँहरूलाई अर्को पनि जानकारी गराउँ, जुनियर सिङ्गिङ स्टारले आज एउटा स्टार पाउँदैछ, फाइनलिस्ट पाउँदैछ र यो फाइनलिस्टको निमित्त हाम्रो भोटिङ लाइन 5 बजेसम्म, यो आजको 5 बजेसम्म खुल्ला रहनेछ र 5 बजे पछाडि त्यसको नतिजा हुनेछ हामीलाई र हामीलाई आएको नतिजा अनुसार यहाँहरूलाई हामी जस्ताको तस्तै विनरको नाम घोषणा गर्नेछौँ र सम्मान पनि गर्नेछौँ। यसबिचमा म छुट्टो प्रस्तुतिलाई जोड्न चाहन्छु। हाम्रो सम्मानको कार्यक्रम अझै बाँकी छ र हाम्रो टप 12 कन्टेस्टेन्ट मध्येबाट अर्की एकजना बहिनी बेस्ट पर्फर्मेन्स अवार्ड पाउनु सफल बहिनी दुईजना मध्ये एकजनाले अघि प्रस्तुत गरेर जानुभएको छ, अमृता खनालज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। प्रस्तुतिका निमित्त यहाँहरूका निमित्त उहाँले गीत गाएर मनोरञ्जन दिनुहुनेछ। अबको क्रममा अमृता खनाल बहिनीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। हाम्रो टप 12 कन्टेस्टेन्ट त्यसमध्येको पनि बेस्ट पर्फर्मेन्स अवार्ड प्राप्त गर्नुभएकी अर्की बहिनी अमृता खनाल, उहाँको निमित्त जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। सबैजनालाई हार्दिक नमन। म अमृता खनाल यहाँ हजुरहरूको सामु आफ्नो गायन प्रस्तुति लिएर उपस्थित भएको छु। आशा छ सबैले मजा लिनुहुन्छ भनेर। हस् त सुरु गरौँ है। सुम्पे हृदय तिमीलाई, हृदय मेरो नतोड, जीवनको बाटो छ लामो, एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल चाहिँ तर एकपल्ट हाँसिदेऊ न। जोवान हाम्रो एक भाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजन्म। सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ लौ हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला, फुलेको फुल चाहिँ त एकपल्ट हाँसिदेऊ न। Thank you.
धेरै धेरै धन्यवाद बहिनी। अमृता खनाल हुनुहुन्थ्यो, उहाँको प्रस्तुति यहाँहरूको माझ हामीले राख्यौँ। र यो कुरा पनि म जानकारी गराउन चाहन्छु कि हाम्रो भोटिङ लाइन बन्द भइसकेको छ, भोटिङ गर्ने समय सकिसकेको छ। अबको केही समयमा नै यहाँहरूले यो जुनियर सिङ्गिङ स्टारको स्टार टप फाइनलिस्ट पाउनुहुनेछ र भोटिङको समय सकिएको पनि मैले जानकारी गराएँ। र यसबिचमा छोटो मन्तव्यको निमित्त म अनुरोध गर्छु, इखोन योङ कोरियन गेस्ट हुनुहुन्छ, आजको हाम्रो कार्यक्रमका वरिष्ठ गेस्ट भनौँ, विशिष्ट गेस्ट पाहुना हुनुहुन्छ र उहाँलाई यो ट्रान्सलेट गरिदिनु हुनका निमित्त म ट्रान्सलेटर सरलाई म कृपया स्टेजमा आमन्त्रण गर्छु। अधिकारी सर प्लिज कृपया स्टेजमा आइदिनु होला प्लिज। र उहाँलाई म धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्छु। र अर्का एकजना गेस्ट हुनुहुन्छ, you may go and take a seat please. Thank you very much for your presence today. And अबको क्रममा कोरियन गेस्टको इखोन योङको तर्फबाट छोटो मन्तव्य यहाँहरूको निमित्त, खोइ त जोरदार ताली बजाइदिनु न प्लिज। र उहाँलाई अधिकारी सरले ट्रान्सलेट गरेर सुनाइदिनुहुनेछ।
주니어 싱글스타 피날레가 성황리에 이렇게 잘 진행이 돼서 너무 축하드리고 여기 많은 스태프과 고생하신 분들한테 크게, 그리고 여기 참가한 주니어 스타들, 앞으로의 미래의 스타가 될 이번에 친구들한테도 크게 박수 한번 주세요.
जुनियर स्टार, यो जुनियर स्टार कार्यक्रम यहाँहरूले चाहिँ आयोजना गरिदिनु भयो। आयोजना गरिदिनु भएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आगामी दिनमा पनि नयाँ नयाँ प्रतिभाहरूलाई खोज्ने काममा यहाँहरूले चाहिँ निरन्तर गरिदिनुहुने भन्ने आशा गरेको छु। त्यसकारणले यो टिमलाई एकचोटि ठुलो ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
앞으로 주니어 슈퍼스타가 오랫동안 지속이 돼서 네팔에서도 한국의 K-팝 스타처럼 월드스타가 태어나기를 저는 진심으로 기원하겠습니다. 감사합니다.
यो लिटिल स्टार यो कार्यक्रमलाई चाहिँ धेरै लामो समयसम्म तपाईहरुले चाहिँ आयोजना गर्नुहोला र यसलाई चाहिँ नेपालको नम्बर 1 कार्यक्रम बनाउनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। धन्यवाद।
धन्यवाद। ज्यादै राम्रो उद्घोषक मित्रलाई एकदम हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो जुनियर सिङ्गिङ स्टारका प्रमुख अतिथिज्यू, नेपालका माइकल ज्याक्सन भनेर चिनिने आदरणीय धीरज राईज्यू, विशिष्ट अतिथि आदरणीय नेपाल प्रहरी सेवामा सेवा गर्नुभएका आदरणीय व्यक्तित्वहरू र मैले आज यस कार्यक्रममा आउँदै गर्दा नेपालकै लोकप्रिय सुप्रसिद्ध गायक आदरणीय डिजराज पौडेलज्यू, कर्णराज गिरीज्यू, स्वरूप बहिनी अनि यस कार्यक्रमको उद्घोषण गर्ने कुमार गजुरेल लगायत र यस कार्यक्रमका निर्देशक आदरणीय श्रद्धेय कपिल कार्की लगायत उहाँहरूका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस हाम्रो कार्यक्रममा मलेसिया, जुन देशमा पहिलोचोटि नेपाली कलाकारहरू हवाईजहाज चढेर जाने मलेसिया, त्यो बेलामा मलेसिया जाने नै संसार गएको जस्तो हुन्थ्यो। 168 जना मान्छेलाई नेपाली कलाकारलाई मलेसियामा लगेर आफ्नो प्रस्तुति दिन सफल हुनुभएका अन्तर्राष्ट्रिय आयोजक आदरणीय पूजनीय ढोगनीय आदरणीय राजेश दाईप्रति पनि म सभक्तिपूर्वक हामी दुवैजनाको तर्फबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु।
एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला राजेशजीलाई।
एकचोटि राजेश दाई उठिदिनु होला, उहाँलाई धेरै धेरै धन्यवाद।
राजेशजी उठेर
र आज यो एउटा बहुत अति नै मार्मिक कार्यक्रमको फाइनलिस्ट कार्यक्रममा हामी उपस्थित हुने सौभाग्य पाएका छौँ। आज हुने विजेता, उपविजेता र विजेता र उपविजेता नभएर पनि गायनी पेसामा आएर पनि सहभागी जनाउनु हुने सम्पूर्ण भाइ बहिनीलाई हामी मुलाको साग दाई, आदरणीय दाई र म जोगिन्दर पानवालाको तर्फबाट उहाँहरूको उन्नति, प्रगति, समुन्नति र आगामी दिनमा चाहिँ उज्जवल भविष्यको शुभकामना भगवान पशुपतिनाथ, भगवान सर्वेश्वरनाथ, भगवान रुद्रेश्वरनाथ र भगवान गौतम बुद्धको आशीर्वाद सहित यहाँहरूका दिनहरू सधैँ सुखमय रहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। दाजुबाट
अब यसपालि गाई जात्रा पनि मेरो अभिन्न जोडी, हामी विगत 17 वर्षदेखि सँगै जोडी भएर काम गरिराखेका छौँ। देश विदेश देशमा गाई जात्रा कार्यक्रममा हरेक वर्ष हामी सहभागी भएका छौँ। यसपालि पनि हाम्रो गाई जात्रा कार्यक्रम राष्ट्रिय नाचघर जमलमा हुँदैछ। सम्पूर्ण रङ्गमञ्च प्रेमी दर्शकहरूलाई गाई जात्रा हाँसो ठट्टा रमाइलो घुसपेच हेर्नु मन छ भने राष्ट्रिय नाचघरमा पाल्नुहुन अनुरोध गर्दछु। र यहाँहरू समक्ष छुट्टिनुभन्दा अगाडि जोगिन्दर पानवाला र मेरो एउटा सानो प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। रमाइलो लाग्यो भने सुनेर ताली बजाइदिनु होला।
अरे हजुर, हामी त नयाँ बस्ती आज यो तपाईँको जुनियर सिङ्गिङ स्टार कार्यक्रममा आएको छु हजुर। यो कुन ठाउँमा छ हजुर? ए हजुर, कोही हुनुहुन्छ हामीलाई बताइदिने हजुर?
ए भाइ, यो कुन ठाउँ हो?
साले अर्काको ढाड कोट्याएर कुन ठाउँ भन्छ, यो ढाड हो ढाड।
होइन, यहाँबाट त्यो गौरीघाट पुग्न कति समय लाग्छ भनेर सोधे के?
बौला कुकुरले लखट्यो भने 5 मिनट, आफ्नै तरिकाले गयो भने आधा घन्टा लाग्छ यार।
के? ओहो, कहाँबाट आएको? कस्तो कालो मान्छे यो?
कालो भएर के गर्ने हजुर, कालो त शिवजी भगवानको सालो हजुर, के गरी माता पिताले जन्म दिनुभयो हजुर, के गर्नु? सेतो हुन धेरै कोसिस गरियो हजुर, यति कोसिस गरियो, यति कोसिस गरियो सेतो हुनलाई। बिहान र बेलुका यो तपाईँको फ्रेम लभली दल्दा पनि सेतो नभएर अहिले बिहान 2 चम्चा बेलुका 2 चम्चा फ्रेम लभली खाने गरेको छु हजुर।
ए फेयर एन्ड लभली खाएर नि पढाइ लेखाइ भए पो फेयर एन्ड लभली खानुहुन्छ हुन्न नि थाहा हुन्छ।
यो कालो भएपछि यति गाह्रो हुँदो रहेछ हजुर। घरमा सुतिरहेको हुन्छु, छोरो जुरुक्क उठ्छ, मेरो अनुहार हेर्छ, भूत भन्छ, म सालेलाई सुत भन्छु। फेरि एकछिनपट्टि छोरी उठ्छे, भूत भन्छे, म तेरो बाबा हो सुत भन्छु यार। यार हिन्दुस्तानबाट PhD गरेको जोगिन्दर पानवाला हजुर।
कसले PhD गरे यो अनुहारले?
मैले
के केमा PhD गरे?
हिसाबमा PhD गरेको छु, यो अङ्ग्रेजीमा PhD गरेको छु हजुर।
ए अङ्ग्रेजी हिसाब दुइटैमा PhD गरे?
हजुर
ल अङ्ग्रेजीको एउटा प्रश्न सोध्छु भन्न सक्ने हो?
ल भन्नुहोस् त।
ल अङ्ग्रेजीमा दिदीलाई के भन्छ?
दिदीलाई सिस्टर भन्छ, सिस्टर।
बहिनीलाई?
ट्रान्जिस्टर।
दिदीलाई सिस्टर, बहिनीलाई ट्रान्जिस्टर, यही हो इङ्ग्लिस?
आमालाई भने होला होइन?
ल इङ्ग्लिसमा आमालाई के भन्छ?
आमालाई मम भन्छ, मम।
सानी आमालाई?
मिनिमम।
ठुली आमालाई?
म्याक्सिमम।
सौतिनी आमालाई?
ट्याक्सी मम हजुर।
यसका इङ्ग्लिस त खतरै। अर्को के पढ्यो अरे?
हामीले हिसाबमा डबल डिग्री गरेछु पटनाबाट।
ए हिसाब आउँछ? ल हिसाबमा 2 दुना कति हुन्छ?
2 दुना? दुना ठुल्ठुलो भयो भने एउटा टपरी हुन्छ हजुर।
यसका हिसाब। ल हिसाबमा 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना कति हुन्छ?
2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना। साले सजिलो जति आफू भनेर गाह्रो प्रश्न मलाई सोध्दो रहेछ यार।
यसका अर्को विज्ञान आउँछ?
विज्ञान तँलाई आउँछ कि आउँदैन?
म त विज्ञानको त भुक्तभोगी हो म।
ल विज्ञान आउँछ कि आउँदैन एउटा प्रश्न सोधेर यहाँबाट झारिदिउ।
ल सोध न।
ल साधारण कुरो विज्ञानको, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नगएर किन तल झर्छ?
तेरो बाउ खाने मान्छे सबै तल हुन्छ त कता माथि जान्छ? के प्रश्न सोधे यसले?
सही ताली पड्क्यो भने चाहिँ सही कुरो रहेछ यार। ए ल अर्को विज्ञानको कुरो, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ?
तेरो बाउ पुच्छरमा आगो लगाइदिएपछि नदौडेर सुख पाउँछ? मरुन्जेल दौडिनुपर्छ।
ल अर्को विज्ञानको कुरो, विज्ञानले पत्ता लगाएको रायोको सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ?
ल आँपमा कोया, मकैमा खोया पाइन्छ। यति पनि थाहा रहन्छ यसलाई।
सही कुरा गर्नुभयो। अनि तपाईँ इतिहास पनि आउँछ?
इतिहास त मजाले आउँछ।
इतिहास आउँछ?
आउँछ।
नेपालको इतिहास आउँछ?
आउँछ।
र ल भन, वीर बलभद्र कुँवर नालापानी युद्धमा कसरी लड्नु भएको थियो?
बाँध फुटेर हिलोमा चिप्लेर लड्नु भएको थियो। मान्छे कसरी लड्छ थाहा रहन्छ यसलाई।
ल इतिहासको अन्तिम कुरो, इतिहासको अन्तिम, तपाईँलाई अन्तिम प्रश्न सोध्दैछु।
ल ल।
श्री 5 बडा महाराज अधिराज पृथ्वी नारायण शाहले काठमाडौँ उपत्यकामा पहिलो पाइला राख्न साथ के गरी बक्स्यो?
तेरो बाउ दोस्रो पाइला राखी बक्स्यो। पहिलो पाइला राखेपछि दोस्रो पाइला राखिन्छ नि।
ल यो कुरो त मैले माने। अर्को कुरो, ल ल ल यसो यसो गरेको के हो लु भन?
यो? ए यो गाउँको घुमाउरो बाटो।
होइन।
के त?
यसो यसो गरेको के हो लु भन?
यो सहरको झिलमिल बाटो।
होइन।
के त?
यो चाहिँ हिँड्दै गरेको गोरुले मुतेको यार।
ए योसँग कुरै गर्नु छैन मलाई। बाई बाई, नमस्ते।
हस्, धन्यवाद। यो प्रस्तुतिसहित यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सिजन सुरुवात भइसकेको छ। जुनियर सिङ्गिङ स्टार आजको यसको अन्तिम आज चाहिँ फैसला हुँदैछ। हाम्रा भाइ बहिनीहरू आज कोही विजेता उपविजेता हुँदै हुनुहुन्छ। यसको दोस्रो सिजनको लागि हामी सम्पूर्ण कलाकारहरूलाई अन्तर्राष्ट्रिय लेभलमा आफ्नो पहिचान बनाउन सफल हुने आदरणीय दाई राजेश दाईले एउटा ठुलो स्पोन्सर पनि मिलाउनु भएको छ। यसको लागि आदरणीय दाई राजेश श्रेष्ठको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँ चाबेल निवासी पनि हुनुहुन्छ, यही ठाउँको पनि हुनुहुन्छ र यो कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभएकोमा आदरणीय निर्देशक कपिल सर लगायत लोकप्रिय गायक डिजराज पौडेल, लोकप्रिय अहिलेका चर्चित गायक, महोत्सव उत्सवमा सधैँ सर्वदा बिजी हुने गायक, भर्खर मात्रै जापानमा रहेका नेपालीहरूलाई आफ्नो प्रस्तुति दिएर आउनुभएका कर्णराज गिरी भाइ र सरुजी र हाम्रा ज्यादै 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 कण्ठमा नाट्येश्वरले बास गरेका ज्यादै राम्रो उद्घोषक भाइ लगायत यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जदौ नमस्ते, प्रणाम, फ्याफुला, तरेमा, अस्सलाम वालेकुम, टासी ढेले, जोजोलप्पा, सेवारो, नमस्कार, नमस्कार हजुर, नमस्कार। Thank you, thank you.
हाम्रो यस जुनियर सिङ्गिङ स्टार कार्यक्रमका होस्ट दुईजना आदरणीय व्यक्तित्वहरू कुमार गजुरेल र यसै गरी ब्युटिफुल लेडी नियुक्ति शेर्पा रेडी अवस्थामा हुनुहुन्छ। मलाई कतिखेर तपाईँले माइक छोड्ने कतिखेर छोड्ने भनेर पछाडिबाट घचघचाइरहनु भएको छ। म उहाँहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। त्यसभन्दा अगाडि अहिलेको क्रममा प्राञ्जली दाहाल बहिनीको एउटा छोटो प्रस्तुतिका निमित्त म अनुरोध गर्छु र उहाँको निमित्त एकचोटि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्छु।
Thank you. नमस्कार, म प्राञ्जली दाहाल। सर्वप्रथम मलाई टप 8मा पुर्याइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण जज र मेरा गुरु कर्णराज सरलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
सधैँ सधैँ आइरहन्छ अतीतका ती धुनहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। Thank you.
यति भन्दै यो हल प्रोभाइड गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। पुलिस प्रशासन बौद्ध प्रहरी विरुद्धका इन्सपेक्टर साहब, यसै गरी वरिष्ठ असै साहब, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु र उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक आभार अनि कृतज्ञ व्यक्त गर्दै अबको क्रममा आजका हाम्रा प्रमुख अतिथि धीरज राई नेपाली माइकल ज्याक्सनको छोटो मन्तव्यसँगै यो पहिलो कार्यक्रमलाई ऱ्यापअप भएको र दोस्रो कार्यक्रमका निमित्त कुमार गौडी गजुरेल दाई र यसै गरी नियुक्ति शेर्पालाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। त्योभन्दा अगाडि धीरज राई दाईको प्रस्तुति। अहिलेको क्रममा धीरज राई दाईको छोटो शुभकामना मन्तव्य सँगसँगै एउटा सानो गीत, कुन गीत सुन्न चाहनुहुनेछ तपाईँहरूले भन्न सक्नुहुनेछ। उहाँको अनगिन्ती गीतहरू छन्, बेबी सेकेट सेकेट, तिम्रो नयन, मिस्टिरियस गर्ल्स लगायतका चर्चित गीतहरू उहाँका बजारमा छन्।
हजुर नमस्ते सबैजनालाई। आजको हाम्रो कन्टेस्टेन्ट्स सबैजनालाई म एकदमै कङ्ग्रेचुलेट भन्न चाहन्छु। जिन्दगी भनेको यस्तै हो, हार जित भइ नै रहन्छ, कहिले फर्स्ट भइन्छ कहिले लास्ट भइन्छ। तर पनि मलाई के लाग्छ भने कुदिरहनुमा चाहिँ कुनै पनि यात्रामा अगाडि बढिरहनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र आज जति पनि भाइ बहिनीहरूले यो कार्यक्रममा चाहिँ प्रयास गर्नुभयो उहाँहरूलाई पनि म उत्तिकै सम्मान गर्छु र आजको विनरलाई पनि एकदमै अग्रिम बधाई भन्न चाहन्छु। र हाम्रो विनरलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो विनर भाइ बहिनीहरूले यो प्रोग्राममा जित्यो भनेर धेरै खुसी पनि हुनु जरुरी छैन र जति जित्नुहुन्न उहाँहरूले पनि धेरै म केही गर्न सकिनँ भनेर पनि मन सानो नगर्नुहोला, किनभने जीवनमा यस्तो कम्पिटिसन त आइरहन्छ होइन। मेरो 14वटा एल्बम छ, 14वटा एल्बममा 3-4वटा फ्लप एल्बम छ, 8-9वटा हिट एल्बम छ। त्यो भएकोले फ्लप हिट अथवा चाहिँ हार्नु र जित्नुमा कुनै प्रब्लम छैन। प्रब्लम त के छ भने तपाईँ लडेर उठ्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरामा छ। त्यति भन्दै आजको विशेष गरी यो जुनियर सिङ्गिङ स्टार कार्यक्रम का हाम्रा सम्पूर्ण कार्यक्रमका आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीले
Hello, hi and namaste. Good evening. Heartily welcome to you.
Firstly, thank you so much, Dhiraj sir, for your wonderful performance. We are so great to have you here today on the stage. Hello and namaste, Junior Singing Star. र यहाँ उपस्थित हुनुभएको हाम्रो दर्शक महानुभावहरू, म जुनियर सिङ्गिङ स्टारको होस्ट नियुक्ति शेर्पा
र म कुमारमणि गजुरेल, जुनियर सिङ्गिङ स्टारको अर्को होस्ट, तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनालेमा। Arya Media House presents Junior Singing Star नयाँ आवाजको खोजी। हामी विगत 11 महिनादेखि यो कार्यक्रम निरन्तर लिएर आइरहेका छौँ। हजारौँबाट 500मा, 500बाट 250 र 100 हुँदै हामी भोटिङ राउन्ड हुँदै अहिले टप 6 फाइनलिस्टसम्म तपाईँहरूको अगाडि उपस्थित भइसकेका छौँ। विभिन्न बाल प्रतिभाहरूको उजागर गर्नका लागि देशका कुना कन्दराबाट हामीले आफ्नो प्रतिभालाई उजागर गर्नका लागि जुनियर सिङ्गिङ स्टारले यो कार्यक्रम यहाँसम्म पुर्याएको हजुरहरूलाई अवगत गराउन नै चाहन्छौँ।
हजुर हो, सदा चाहिँ हामी जुनियर सिङ्गिङ स्टार हरेक हप्ता शुक्रबार र शनिबार रातिको 8 बजे प्रिज्मा टेलिभिजन्स र साराम पिक्चर्सद्वारा आउँदछौँ। र we wanna thank all our members, all our team र हाम्रो दर्शक महानुभावहरूलाई हजुरहरूको साथ, सपोर्ट र मायाले गर्दाखेरि आज हामी फाइनलमा आउन पुगिसकेका छौँ। So we wanna thank you all from our heart. हजुर हजुर, अब समयको मध्यनजर गर्दै हामी हाम्रो भाइ बहिनी, हाम्रो फाइनलिस्ट 6जना कन्टेस्टेन्टहरूतर्फ लागौँ। So now without any delay we would like to call our first contestant here on the stage.
अब आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति लिएर देवराज सिङतान। उहाँलाई जोरदारले हौसलाको ताली प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Best of luck.
धन्यवाद। चुपाल छेमिम सिसम आखला वेदा चुतम पाङ्सी पिन्गो जमन्दा। लासो भन्देऊ सबैलाई। धन्यवाद। कस्तो लाग्यो हजुर?
Thank you so much Devraj भाइ for your wonderful performance. Devraj भाइले गीत गाउँदाखेरि we always feel like we are at concert भनेर है। So thank you so much Devraj भाइ। Let's give a big round of applause for him please.
खोइ त देवराजको लागि ताली।
Make some noise.
के आजको जुनियर सिङ्गिङ स्टारको फाइनलिस्टबाट विनर हुने सम्भावना बोकेको देवराज नै हो त? त्यो त समयले भन्न बाँकी नै छ। भोटिङबाट आउनेछ, सर्वाधिक भोट जसको रहनेछ उसैले नै ट्रफी समात्नेछ, उसैले नै ट्रफी उचाल्नेछ।
Singing star, singing star, singing star, singing star.
अब ढिलो नगरी अर्को प्रस्तुतितर्फ लागौँ होला, समयको पाबन्दी पनि रहेको छ। अब कसलाई बोलाउँदै हुनुहुन्छ त नियुक्ति मुसुक्क हाँसेर?
हजुर हो, अब यहाँ स्टेजमा आफ्नो मधुर आवाजले कोइलीको आवाज जसरी गीत गाउनको लागि स्टेजमा म बोलाउन लागिरहेको छु none other than Jyoti.
Pariyar,
Make some noise for her. Best of luck.
नामै काफी ज्योति परियार।
Thank you.
एकचोटि गडडडड ताली बजाइदिनु होला। Okay, thank you for best wishes.
नमस्कार नमस्कार, मेरो नाम ज्योति परियार, म धादिङको चेली र नेपालको छोरी। सम्पूर्ण देश विदेशमा रहनुभएको जति पनि मलाई मन पराइदिनु भएको, मेरो गीत सुनेर मलाई भोट गरिदिनु भएको सम्पूर्णमा म एकदमै आभार छु। अनि म मेरो कोच डेभिड सरलाई पनि सम्झिरहेको छु। अनि आज चाहिँ म मेरै गीत राम्रो सोचे राम्रो नै देखिन्छ भन्ने गीत गाउन गइरहेको छु। यो गीतको लेखक चाहिँ हाम्रो टङ्क बुढाथोकी सर र अशोक दर्जी दादाले गाउनुभएको थियो र फिमेल भर्जन चाहिँ मलाई गाउन अवसर दिनुभएको थियो। सबैजनालाई धन्यवाद यो कुरामा चाहिँ। र अब चाहिँ म गीत गाउन गइरहेको छु। ताली बजाउनु पर्यो है। मिठो नै सुनिन्छ। धन्यवाद। कस्तो लाग्यो? ल अहिलेलाई भने चाहिँ बिदा हुन्छ है।
हजुरलाई all the best,
Thank you.
best of luck.
हस्
हजुर जान सक्नुहुन्छ।
हस्, धन्यवाद।
अहिले निर्णय हामी सुनाउनेछौँ। ओके,
भइहाल्छ नि।
अब हामी कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन गइरहेका छौँ। अब हाम्रो जुनियर सिङ्गिङ स्टारका जज, भर्सटाइल सिङ्गर, इनर्जेटिक, डायनामिक र लुक्स पनि एकदम खतरा हाम्रा जज हुनुहुन्छ डिजराज पौडेल सर।
धेरै धेरै धन्यवाद। नमस्ते यहाँहरू सबैलाई। तिमी आउने फुल रोपिदिए तिमी। You are better than me. You all are very good singers है। एक्चुली तपाईँहरूको लागि ताली बजाउनुहोस्। A day without love is a day lost भन्छ। हामी हाँस्नुपर्छ, हामी नाच्नुपर्छ। लगाइदिनुहोस् ट्र्याक। वान्स मोर अब गाउँदिनँ।
यस्तै गरी मैले गीत गाएको थिएँ एउटा स्टेजमा, once more once more once more once more भनेर आयो। अब पऱ्यो सोझो मान्छे, फेरि गाएँ, फेरि वान्स मोर, फेरि गाएँ, फेरि वान्स मोर, त्यही त भने। अनि पाँचचोटि गाएँ, फेरि वान्स मोर आउँछ। अनि फेरि तपाईँले वान्स मोर भन्नुहुन्छ किन भनेर सोधेको त जहिलेसम्म तिमीले ठिक तरिकाले गाउँदैन वान्स मोर आइरहेको छ है। ओके, एनिवे कार्यक्रमको सफलता तपाईँहरूले गराइदिनु भएको छ, धेरै धेरै खुसी लाग्यो। वान्स मोर चाहिँ नेक्स्ट टाइम अब तपाईँहरूको धादिङ भए धादिङ आउला, अर्को जिल्ला यता काभ्रे भए काभ्रे, काठमाडौँ भए काठमाडौँ, सर्लाही भए सर्लाही है। सबै कन्टेस्टेन्टको लागि एकचोटि जोरदार हल्ला साथ ताली बजाइदिनु होला। Thank you, thank you.
एकचोटि डिजराज पौडेलको लागि जोरदार हौसलाको ताली। उहाँले यो गीतबाट राष्ट्र तथा अन्तर्राष्ट्रिय टुर गरिसक्नु भएको छ। साङ्गीतिक भविष्य धेरै कुरिराख्नु पर्दैन, एउटा गीत हिट भयो भने पनि धेरै गीतलाई त्यसले समेट्दै लाने गर्दछ। त्यसैको उपलक्ष्यमा डिजराज पौडेलले आफ्नो एउटा साङ्गीतिक क्षेत्रलाई अगाडि बढाइसक्नु भएको छ। अब हामी ढिला नगरिकन अर्को प्रतिस्पर्धीलाई बोलाउन गइरहेका छौँ। उहाँ को हुनुहुन्छ होला?
अर्को प्रतिस्पर्धी आफ्नो ट्यालेन्ट, आफ्नो गायन लिएर यहाँ स्टेजमा आउँदै हुनुहुन्छ काभ्रे पलाञ्चोकबाट none other than Supriya Tamang.
Supriya, कस्तो लागिरहेछ आज?
हजुर, राम्रो।
राम्रो?
हजुर,
अनि प्रस्तुति दिन चाहिँ कस्तो लागेछ?
राम्रो।
ल ओके, ल राम्रो प्रस्तुति दिनुहोस् है त।
हस्, thank you, thank you.
ल okay, best of luck.
सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट नमस्कार छ। म चाहिँ सुप्रिया तामाङ, काभ्रेबाट। म चाहिँ यस जुनियर सिङ्गिङ स्टारको फाइनलिस्ट बन्न सफल भएकोमा धेरै धेरै खुसी छु। अनि मलाई भोट गरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म मेरो गीत प्रस्तुत गर्न चाहन्छु। धन्यवाद।
नेपाली।
हाम्रो सुप्रियालाई हृदयदेखि नमन गर्दै आज राष्ट्रिय ओतप्रोतले समेटिएको गीत गाउनुभएको छ। अब टप 6 फाइनलिस्टबाट हजुर विनर हुनुहुन्छ कि के हुनुहुन्छ त्यो भोटिङ राउन्डले नै भन्ने छ। र हजुरको यो दमदार प्रस्तुतिको लागि एकचोटि जोरदार ताली। Okay, thank you.
Thank you so much, Supriya Baini, for your wonderful performance. Make some noise for her, please. Okay.
अब फेरि टप 6 फाइनलिस्ट मध्ये अर्को कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ जीवेश तामाङ धादिङबाट। उहाँलाई जोरदार हौसलाको ताली प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म भाइ जीवेश तामाङ। भाइ, best of luck.
Thank you.
ल हजुरको आफ्नो प्रस्तुति राख्नुहोला है। ल भन्नुहोस्।
फर्स्ट अफ अल सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँ उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट पाल्नु भएका दर्शक महानुभावहरू र विभिन्न वडाबाट विभिन्न विद्यालयबाट पाल्नुभएका वडा अध्यक्ष तथा विद्यालय शिक्षकज्यूहरूमा म निकै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले यो हाम्रो कार्यक्रम फाइनलमा आएर यसरी प्रत्यक्ष रूपमा आएर यसरी हेरिदिइराख्नु भएको छ। र अब त्यो भन्दै अब आज यो आमा थकाली भान्साघरमा म आज आमाकै गीत प्रस्तुत गर्न जाँदैछु। तपाईँहरूले अब नाच्दै रमाउँदै गर्ने खालको गीत त छैन, तैपनि मिल्छ, सम्भवतः मिल्छ भने ताली चाहिँ बजाउनु होला। ओके, यति भन्दै म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु।
सबैजना है आफ्नो आमा, हाम्रो आमा, जन्म दिने आमालाई सम्झिनु होला। मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो आँसुमा हाँसो खोज्थ्यौ नि, मेरो दुःखमा सुख रोज्थ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। आमा। ताली बजाउनु होला। एभ्रिबडी, सबैजना। देखेका मेरा सपनामा विपना बनी आउँथ्यौ नि, मरेका मेरा आशामा विश्वास बनी छाउँथ्यौ नि, नदेखेका मेरा सपनामा विपना बनी आउँथ्यौ नि, मरेका मेरा आशामा विश्वास बनी छाउँथ्यौ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। सबैजना है राम्रो आफ्नो आमा, जन्म दिने आमा हाम्रो सबैजनाले सम्झिनुपर्छ, त्यही भएर स्मरण गर्नुहोला आफ्नो आमा। म हार्ने जितहरूमा तिमी नै त छौ नि, मैले गाउने गीतहरूमा तिम्रै सुर छ नि, तिमी नै त छौ नि, मैले गाउने गीतहरूमा तिम्रै सुर छ नि, मेरो पाइलामा छाया बन्थ्यौ नि, तर आज तिमी छैनौ नि। आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ, आमा फेरि पाऊ तिम्रो न्यानो माया कहाँ। Thank You. Thank you audience, thank you. Wow, बवाल।
आमा तिम्रो सधैँ पाऊ न्यानो माया, यो हाम्रो सबै बालबालिकाहरूले पाउने कुरा नैसर्गिक अधिकार पनि हो र बालकदेखि वृद्ध रहँदासम्म पनि आमाले छोराछोरीलाई सधैँ सानो नै देख्नुहुन्छ। त्यसको लागि हृदयदेखि आमालाई नमन गर्दै आमाको यो भक्तिभावलाई एकचोटि जोरदार हौसलाको ताली। जीवेश भाइको यो फरक क्षमताको यस्तो प्रस्तुतिको लागि एकचोटि फेरि हौसलाको ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जीवेश भाइ, बेस्ट अफ लक।
Thank you sir,
हजुर junior singing स्टारको टप 6 फाइनलिस्टको आज कन्टेस्टेन्ट हुनुहुन्छ र तपाईँ विनरको लागि दावेदार पनि हुनुहुन्छ। यो चाहिँ अब भोटिङ राउन्डले नै अब यसलाई निर्धारण गर्नेछ। अबको केही बेरमै यसको घोषणा पनि हुनेछ। हजुरको लागि best of luck, best wishes.
thank you sir, thank you, thank you. सम्पूर्ण अडियन्सलाई एकदम रमाइलो गराइदिनु भयो, मलाई नि गाउनु रमाइलो भयो। एकदम धन्यवाद सबै अडियन्स।
अब हामी जुनियर सिङ्गिङ स्टारको नयाँ आवाजको खोजी यस प्रोग्रामका जज, भर्सटाइल सिङ्गर र अहिले भर्खरै तीज विशेष गीत पनि गाउनुभएका सिङ्गर हुनुहुन्छ कर्णराज गिरी सर। उहाँलाई यस स्टेजमा आफ्नो प्रस्तुति दिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Let's welcome him.
Karnaraj Giri.
First of all त यहाँ पाल्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म कर्णराज गिरीको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। आज जो विनर हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना छ। हामी टप फाइनलिस्टमा छौँ र जो सेकेन्ड, थर्ड, फोर्थ त्यसरी जान्छौँ हामी। तपाईँहरू दुःख नमान्नु होला म चाहिँ विनर हुन पाइनँ भनेर। विनर एकजना मात्रै हुने हो, तर तपाईँहरू सम्पूर्ण टप 12मा पुगिसक्नु भएको भाइ बहिनीहरू सबैजना नै विनर हुनुहुन्छ। हाम्रो नजरमा सबैजना विनर हुनुहुन्छ, एक सय एक गाउने हुनुहुन्छ। यो चाहिँ तपाईँहरूको भोटिङको आधारमा हुने भएको कारणले तपाईँहरू यसमा दुःख नमान्नुहोला। जो विनर हुनुहुन्छ उहाँलाई सबैजनाले शुभकामना दिउँ र जो बाँकी हामी छौँ टप 6बाट उहाँहरूलाई पनि शुभकामना, आगामी दिनको लागि राम्रो गर्नुहोला प्लिज। सुन माकुरी प्लिज। एकचोटि तपाईँहरूको ताली गरेर बज्नुपर्छ है, हात माथि गरेर सबैजना एकचोटि हात माथि गर्नु त सबैले। सबै माकुरी माकुरी सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी मायाजालमा परेसी चाल पाउने। सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी मायाजालमा परेसी चाल पाउने। सुक्लानी रातो रातो गाला ए गाला, सुक्लानी रातो रातो गाला, लोखर्केले उफ्रेर मोइ खाला। सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी मायाजालमा परेसी चाल पाउने। सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी मैसु बन्धल केसी चाल पाउने। एकचोटि सबैको ताली जानु पर्यो हो। हामी जुनियर सिङ्गिङ स्टार फाइनलिस्ट प्रोग्राममा छौँ। ल हो। कर्कलाको पानी जस्तै हो रे जवानी, हो कि होइन? जवानीको भरोसा छैन। फक्रिएको फुल जस्तै हो रे जवानी। त्यही भएर रमाइलो गरौँ, नाचौँ सबैजना। कर्कलाको पानी जस्तै हो रे जवानी, फक्रिएको फुल जस्तै हो रे जवानी,
धानलाई कुट्ने ढिकी हजुर मकै पिन्ने जातो, हे माछो माछो उम्केर पर्ला भ्यागुतो, हे माछो माछो उम्केर पर्ला भ्यागुतो। सबैले सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल पाउने, मायाजालमा परेसी चाल पाउने। एकचोटि सबैको हल्ला चाहियो। ल है, ल है, ल। राम्रो अर्ती बुद्धि दिँदा तिमीलाई किन हाँसो, किन होला?
तिमीलाई किन हाँसो, तिमीलाई किन हाँसो,
एक दिन तिमीलाई चोखो माया बन्ला गल पासो।
बन्ला गैल पासो, बन्ला गैल पासो।
राम्रो अर्ती बुद्धि दिँदा तिमीलाई किन हाँसो, एक दिन तिमीलाई चोखो माया बन्ला गल पासो। धानलाई कुट्ने ढिकी हजुर मकै पिन्ने जातो, हे माछो माछो उम्केर पर्ला भ्यागुतो, हे माछो माछो उम्केर पर्ला भ्यागुतो। सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी। माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल पाउने। सुक्लानी रातो रातो गाला, ओइ गाला, सुक्लानी रातो रातो गाला, लोकरकेले उफ्रेर मै गाला। सुन माकुरी फुरफुर फुरफुर नगर त्यसरी, मायाजालमा परेसी चाल पाउने, मायाजालमा परेसी चाल पाउने, मायाजालमा परेसी चाल पाउने। हो किन? मायाजालमा परेसी, मायाजालमा परेसी चाल पाउने। Thank you very much. हामीसँग समय धेरै कम छ, हाम्रो प्रोग्राम धेरै बाँकी छ। Thank you so much. फेरि पनि सम्पूर्ण भाइ बहिनीहरूलाई thank you so much र फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई म कर्ण राजगिरीको तर्फबाट जहिले पनि यो म्युजिक फिल्डमा मैले सक्ने र सपोर्ट जहिले पनि गर्नेछु। तपाईँहरू आउनुहोला, welcome छ। Thank you, thank you very much, thank you.
Thank you so much, Karna Rajgiri sir, for your great energetic performance. We all loved it. We all loved it. अब यहाँ स्टेजमा आफ्नो मिठो सङ्गीत छर्नको लागि को आउँदै हुनुहुन्छ थाहा छ?
थाहा छ नि मलाई।
को होला भन्नुहोस् त?
ल त्यसो भए तिमी चुप लाएर बस नि त, म भनिदिइहाल्छु नि। हाम्रो जुनियर सिङ्गिङ स्टारको टप 6 फाइनलिस्ट मध्येका एक, सबैभन्दा उमेरमा पनि सानो र आफ्नो गायकीमा दमदार प्रस्तुति राख्नुहुने हाम्रा कन्टेस्टेन्ट भाइ सङ्गीत तामाङ काठमाडौँबाट, उहाँलाई जोरदार तालीका साथ स्टेजमा स्वागत गरौँ। सङ्गीत भाइ,
बेस्ट विसेस, राम्रोसँग गाउनु।
Thank you, thank you.
okay, best of luck. Okay,
नमस्कार, म सङ्गीत तामाङ। म यहाँ तपाईँहरूले गर्दा म यतासम्म पुगेको छु। यता म गाउँदाखेरि तपाईँहरू नाच्नु होला है त।
यतिको सानो उमेरमा धेरै साधना गरेर पनि त्यत्रो गायकी गर्ने गायकको गीत गाउनु भनेको जो पाए त्यही सर्जकले र गायकले गाउन सक्दैन। उहाँको लागि एकचोटि सम्मानसहित झुक्न चाहन्छु म।
किन झुक्नु भएको?
हजुरले राम्रो गाउनु भएर झुकेको नि, किन झुकेको भन्छ,
राम्रो गाउने बित्तिकै झुक्नुपर्छ त?
पर्छ नि त।
ए हो र, मलाई त अहिलेसम्म थाहा नै थिएन।
ए राम्रो गाउने बित्तिकै झुक्नु पर्दैन, त्यसमा कुट्नु पर्छ?
होइन नि, खुसी हुनुपर्छ के।
ए ल भयो त्यसो। ओके, अब हाम्रो सङ्गीत भाइले अब योभन्दा अगाडि बढ्नको लागि र अब हाम्रो केही बेरमै नतिजा प्रकाशन हुने नै छ र भोटिङ राउन्ड पनि सकिसकेको छ र भोटिङको समय पनि सकिसकेको छ र भाइलाई आफ्नो ठाउँमा गएर बसिदिनु हुनु पनि हार्दिक अनुरोध गर्दछु। Best of luck, best wishes.
Thank you. Thank you so much, Sangeet Bhai, for your wonderful performance. Now, अब आफ्नो स्टेजमा धमाकेदार एनर्जेटिक पर्फर्मेन्स दिनको लागि I would like to call Muskan Tamang.
Muskan, तिमी जहिले पनि गाउने बेलामा मुस्कान दिइराख्छौ है, किन मुस्कान नदिन मिल्दैन?
हजुर, मिल्दैन, नत्र गीतै इन्ट्रेस्टिङ हुँदैन।
ल ए हुँदैन है, त्यसो भए मुस्कान दिएरै सबकोमा अनुहारमा मुस्कान आउने गरी प्रस्तुति दिऊ है त।
हस्, thank you, thank you.
Okay, all the best, best wishes. ल है त।
नमस्कार सबैजनालाई, म मुस्कान तामाङ र म सिन्धुपाल्चोक इन्द्रवती गाउँपालिकाबाट र आज म हजुरहरूको सामु यो मञ्चमा एउटा गीत प्रस्तुत गर्न गइरहेकी छु र आशा गर्छु हजुरहरूले मन पराइदिनु हुनेछ र ढिला नगरी म म्युजिक बजाइदिनु हुन, ट्र्याक बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला।
नमस्ते, म यहाँहरूकै प्रस्तोता ज्योति र अब सुन्नुहोस् श्रेया सोतामको नयाँ एल्बमबाट यो मिठो गीत।
मेरो ओठको लाली राम्रो, नाकैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केस राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो। सबैले ताली बजाइदिनु होला। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। माया लाउन जान्नेले जानिहाल्छ, मलाई हेरी बुझ्नेले बुझिहाल्छ। कोही भन्छन् मैले लाएको चुरा राम्रो, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। वेशभूषा श्रृङ्गार बाहिरी रूप हो, यी सबै आँखाका लागि मात्रै हो। भित्री रूप हुनुपर्छ राम्री हुनलाई, यो छोरीको मनै राम्रो, यो छोरीको मनै राम्रो हो, यो छोरीको मनै राम्रो। हे हे हे, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो हो, यो छोरीको रूपै राम्रो। Thank you,
Okay, best wishes, best of luck.
thank you, thank you,
अब हामी एकैछिनमा नतिजा प्रकाशन गर्दैछौँ, त्यसपछि टप 6 फाइनलिस्टबाट आजको फिनालेको विनर को हुनेछ हामी घोषणा गर्ने नै छौँ। त्यतिन्जेलसम्मलाई हजुर आफ्नै स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
thank you, thank you सबैजनालाई।
Thank you so much Muskan Tamang for your wonderful performance. हामीले हाम्रो कन्टेस्टेन्ट भाइ बहिनीहरूको गीत सुनिहाल्यौँ, हाम्रो दुईजना जजेसको गीत पनि सुनिहाल्यौँ। अब भने पालो रहेको छ हाम्रो अर्को जजको गीत सुन्ने, हो कि होइन? गीत सुन्नुहुन्छ कि हुँदैन?
हो हो हो, त्योभन्दा अगाडि एउटा कुरा मलाई कस्तो आइहाल्यो दिमागमा, भनौँ।
भन्नुहोस् न, भन्नुहोस्।
आज हामीलाई जुनियर सिङ्गिङ स्टारको ग्रान्ड फिनाले गर्नको लागि हामीलाई यो भेन्यू प्रोभाइड गर्नुहुने हाम्रो आमा थकाली रेस्टुरेन्ट एन्ड बार र तल बिग मार्ट र सम्पूर्ण आमा थकाली परिवारहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको लागि एकचोटि जोरदार ताली।
ओके, अब आफ्नो धमाकेदार डान्स गर्ने खालको पर्फर्मेन्स लिएर यहाँ स्टेजमा आउँदै हुनुहुन्छ हाम्रो अहिलेको चर्चित versatile singer, none other than, let me call her on the stage, Saru Gautam.
सबैजनाले ताली बजाएर नाचेर साथ दिनुहोला। ट्र्याक प्ले गरिदिनुहोस् प्लिज। सबैजना माथि आउनु पर्यो नि त। सम्पूर्ण कन्टेस्टेन्ट भाइ बहिनीहरू प्लिज कम अन the. धेरै धेरै धन्यवाद। मेरो आवाज मनपर्छ भने युट्युबमा गएर हेरिदिनु होला। हाम्रो सरको अनुरोधमा एउटा छोटो हाम्रो रोसी खोला के भएर होला, बाढी आयो अर्को पार, लागे बर्खे झरी तर्ने कसो गरी, बाढी आयो अर्को पार। यो मेरो असारे गीत रहेको थियो। हाम्रो सर यो गीतको ठुलो फ्यान हुनुहुँदो रहेछ, अघि रिक्वेस्ट गरिराख्नु भएको थियो। धेरै धेरै धन्यवाद। Thank you so much. I love you all.
Arya Media House presents नयाँ आवाजको खोजी जुनियर सिङ्गिङ स्टारको टप 6 फाइनलिस्टको प्रस्तुति पनि हामीले हेरिसक्यौँ र भोटिङ लाइन पनि 5 बजेबाट बन्द भइसकेको छ। अब भोटिङमा सर्वाधिक जसको नतिजा आउनेछ उहाँ नै आजको विनर हुनुहुनेछ। अब तपाईहरूको प्रतीक्षाको घडी अब सकिनै आँटेको छ। अबको केही बेरमै तपाईहरूलाई हामी नतिजा प्रकाशन गर्न गइरहेका छौँ, हो कि होइन त?
हजुर हो। अब सबैजनाको मन ढुकढुक ढुकढुक गरिरहेको छ होला।
सबैजनाको मन त ढुकढुक गरिहाल्छ नि। आफ्नो छोरा छोरी नाति नातिनाले यहाँ कार्यक्रममा आफ्नो प्रस्तुति दिनुभएको छ। नेपाल अधिराज्यभरिबाट कुना काप्चाबाट यो काठमाडौँसम्म आइपुग्दा उहाँहरूले हजारौँ, 500, 250, 100, 50, त्यसपछि टप 25, टप 12, टप 8, टप 10 यस्तो गर्दै गर्दै टप 6 फाइनलिस्ट हुँदै आज ग्रान्ड फिनालेमा आइसक्नु भएको छ। र अब हामी उहाँहरूलाई यो कुरा मात्रै सुनाउनुभन्दा हाम्रो टप 6 कन्टेस्टेन्टहरूलाई पनि यस स्टेजमा बोलाउन चाहन्छौँ हामी।
Yes, we want to request all our top 6 contestants to be here on the stage. Please, all the top 6 contestants, please, we want you to be here on the stage.
Divesh तामाङलाई हामी यस स्टेजमा बोलाउन गइरहेका छौँ। टप 6 कन्टेस्टेन्टहरू नै यहाँ आउँदै हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली। अब हामी तपाईहरूलाई ग्रान्ड फिनालेको अब नतिजा प्रकाशन गर्न गइरहेका छौँ। अब तपाईहरूको बिचमा हामी टप 6 कन्टेस्टेन्टबाट ग्रान्ड फिनालेमा को विनर हुनुहुन्छ हामी तपाईहरूको सामु प्रस्तुत गर्न गइरहेका छौँ। उहाँहरूको भोटिङको आधारमा को उत्कृष्ट हुनुहुन्छ उहाँहरूलाई हामी अबको केही बेरमै नतिजा प्रकाशन गर्दैछौँ।
हजुरहरूलाई यहाँ उपस्थित हुनुभएका हाम्रो 6 जना कन्टेस्टेन्टबाट विनर को होला जस्तो लागिरहेको छ?
अब तपाईहरूको मनको ढुकढुकी कतिको दरले बढिरहेको छ। ढुक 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 ढुक। देख्नुभयो हार्टबिट कसरी बढिरहेको छ? ढुक ढुक ढुक। ओके, ल भयो, एकछिन बन्द गरिदिनु होला। र हजुरहरूको अगाडि म नतिजा प्रकाशनको लागि तयार रहेको छु। एकचोटि जोरदार ताली। हजुरहरूले हेर्नुहोला, यो भोटिङ पार्टनर एभेन्टसले हामीलाई यो इन्भेलोपमा खाममा खामबन्दी गरेर सिल गरेर हामीलाई उपलब्ध गराएको छ। अब तपाईहरूकै सामु म यो खामलाई निकालेर तपाईहरूको अगाडि म नतिजा प्रकाशन गर्न गइरहेको छ। Are you ready? Okay, हेर्नु होला है, फेरि होइन होला त्यत्तिकै भन्नु होला। हेर्नुभयो? अब एभेन्टसले हामीलाई प्रदान गरेको तपाईहरूको भोटिङको नतिजा तपाईहरूकै सामु म खुलाउँदैछु। अब एनी गेसेस? अब लास्ट गेसेस कोही हुनुहुन्छ? ओके, हजुरहरूको आफआफ्नो तर्फको विजेताहरूको नाम त हजुरहरूले मम भनेर लिइहाल्नुभयो। अब यो भित्र चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। अब म बिस्तारी निकालौँ होइन त हजुर? ओके ओके, अब हामी तपाईहरूलाई नतिजा प्रकाशन गर्दैछौँ। हामी सर्वाधिक भोटलाई हामी पछाडि भन्नेछौँ र हामी फिफ्थ रनर अपदेखिबाट हामी घोषणा गर्न गइरहेका छौँ।
ओके, हाम्रो फिफ्थ पोजिसनमा हुनुहुन्छ को होला, को होला, को होला? देवराज सिंगथान।
देवराज सिंगतानको टोटल भोट रहेको छ 100864। टोटल भोट 10086.4 रहेको छ। उहाँ फिफ्थ रनर अप हुनुभएको छ। उहाँ फिफ्थ रनर अप हुनुभएको छ देवराज सिंगतान। उहाँलाई यो साङ्गीतिक यात्रा यहाँ नै टुङ्गिएको भने होइन, उहाँको साङ्गीतिक यात्रा अझै पनि अविरल रहेको छ। उहाँको यो यात्रालाई हामी फेरि जुनियर सिङ्गिङ स्टारले हामी सदैव उहाँलाई सहयोग गर्नेछौँ र पाइला पाइलामा उहाँलाई कुरिरहेका छौँ।
अब भने फोर्थ रनर अप को हुनुभयो होला? Any guesses? हाम्रो फोर्थ रनर अप हुन सफल हुनुभएको छ जीवेश तामाङ।
जीवेश तामाङ फोर्थ रनर अप हुनुभएको छ। उहाँको टोटल भोट छ 13724। उहाँको टोटल भोट छ 13724। उहाँ हुनुहुन्छ फोर्थ रनर अप। उहाँको लागि पनि एकचोटि जोरदार हौसलाको ताली।
धन्यवाद जुनियर सिङ्गिङ स्टारको हाम्रो आयोजक टिमहरूलाई। म यो फर्स्ट अफ अल अब फर्स्ट सेकेन्ड थर्ड हुनुभन्दा पनि मलाई फाइनलिस्ट हुन पाएकोमा एकदमै खुसी थियो र म आज फाइनलिस्ट हुन पाएँ। यहाँनिर सबैको मैले ट्रफी नै हात पार्न नसके पनि, सो नै जित्न नसके पनि मैले कोचहरूको मन भने अवश्य जितेको छु। कोचहरूले मलाई अवश्य मन पराउनु हुनेछ, त्यही भएर सो म ह्याप्पी छु। म फोर्थ रनर अप हुन पाउँदा नि एकदम खुसी लागेको छ मलाई। Thank you.
Thank you Jibesh Tamang. Fourth runner up हुनुभएको छ। उहाँको साङ्गीतिक यात्रा फेरि अनवरत रूपमा अगाडि बढ्ने नै छ। उहाँको लागि जोरदार ताली। ओके, त्यसै गरी हामी थर्ड रनर अपको लागि हामी भन्न गइरहेका छौँ। टप 6 फाइनलिस्ट मध्येबाट थर्ड रनर अप हुनुभएको छ।
थर्ड रनर अपमा हुन सफल हुनुभएको छ, को होला, को होला? सङ्गीत तामाङ। कङ्ग्रेचुलेसन्स सङ्गीत भाइ फर बिङ थर्ड runner up.
उहाँको voting Total vote छ 14895। उहाँको टोटल भोट छ 14895। उहाँ हुनुभएको छ third runner up.
मलाई एकदमै खुसी लागेको छ, किनभने मामा बाबाले गर्दै म यतासम्म पुगेको छु। विदेशको मामा माइजू अनि सबैलाई, सबै भोट गर्ने पार्टनरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you. Yes junior singing स्टारका सबैभन्दा सानो उमेरका भाइ र भर्सटाइल, उहाँले जजहरूले जस्तो गीत दिनुभयो उहाँले त्यस्तै गीत आफूले सकेको प्रस्तुत गर्नुभयो र अहिले यही उमेरमा उहाँ थर्ड रनर अप हुनुभएको छ। भविष्यमा पक्कै पनि उहाँको सङ्गीतमय भविष्य उज्जवल नै रहनेछ। उहाँको लागि एकचोटि जोरदार ताली। जुनियर सिङ्गिङ स्टारको टप 6 फाइनलिस्ट मध्येबाट आजको यस ग्रान्ड फिनालेमा थर्ड रनर अप हुनुभएको छ सङ्गीत तामाङ। उहाँको लागि जोरदार ताली। उहाँको भोट छ 14895, 14895, टोटल भोट्स 14895। हजुरहरूलाई कुनै पनि कुरामा दुविधा लाग्छ भने हाम्रो जुनियर सिङ्गिङ स्टारको अफिसियल डेस्क र तपाईँहरूलाई aventus.com हाम्रो भोटिङ पार्टनरसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
ओके, अब सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ, को होला?
अब हाम्रो जुनियर सिङ्गिङ स्टारको यस टप 6 फाइनलिस्टबाट सेकेन्ड रनर अप हुनुभएको छ मुस्कान तामाङ। उहाँ बहिनीको लागि जोरदार ताली, हौसलाको ताली र उहाँको साङ्गीतिक यात्रा अझै पनि अगाडि बढ्ने नै छ।
कङ्ग्रेचुलेसन।
मुस्कान तामाङ, उहाँको लागि ट्रफी दिनको लागि पनि। मुस्कान तामाङको टोटल भोट छ 25624, 25624। उहाँले सेकेन्ड रनर अप हुनुभएको छ। उहाँको लागि जुनियर सिङ्गिङ स्टारको सम्पूर्ण टिमले हृदयदेखि धन्यवाद ज्ञापन गर्दछ र उहाँको साङ्गीतिक यात्रा अविरल अगाडि बढी नै रहनेछ। धन्यवाद। मुस्कान तामाङ, उहाँलाई चेक लिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। Contract letter, second runner-up, Junior Singing Star. This is certified that Muskan Tamang has been officially awarded The second runner-up title of Junior Singing Star 2082. Under this recognition, the second runner-up will receive one professional music video and two studio song recording sessions with an estimated production value of NPR 1 lakhs. Thank you, Arya Media House, and thank you for Muskan Tamang. Arya Media House presents नयाँ आवाजको खोजी जुनियर सिङ्गिङ स्टारको टप 6 फाइनलिस्टबाट आजको ग्रान्ड फिनालेको विनर र फर्स्ट रनर अप मात्रै घोषणा हुन बाँकी छ। अब हामी यसको समयको घडी पनि सकिन लागिसकेको छ। अब हामी तपाईहरूको माझमा उत्कृष्ट प्रतियोगी र फर्स्ट रनर अप तपाईहरूको माझमा घोषणा हुन गइरहेको छ। एनी गेसेस? यता? ओके, अब हामी तपाईहरूको धैर्यताको बाँधलाई हामी फुट्न दिने छैनौँ र अब हामी घोषणा गर्न गइरहेका छौँ आजको आर्या मिडिया हाउस प्रेजेन्ट्स नयाँ आवाजको खोजी जुनियर सिङ्गिङ स्टारको आजको विनर घोषणा गर्न गइरहेको छौँ। आज यस स्टेज र नेपालको साङ्गीतिक क्षेत्रले एउटा छुट्टै प्रतिभा पाउने नै छ। त्यसको लागि म अब विनर घोषणा गर्न गइरहेको छु। नन अदर द्यान विनर हुनुहुन्छ, कतिको ढुकढुक बढिरहेको छ, विनर हुनुहुन्छ सुप्रिया तामाङ।
कङ्ग्रेचुलेसन।
सुप्रिया बहिनी आजको जुनियर सिङ्गिङ स्टारको विनर हुनुभएको छ। उहाँलाई हृदयदेखि नै जुनियर सिङ्गिङ स्टारले स्वागत गर्नेछ र उहाँलाई यो साङ्गीतिक माहौलमा उहाँलाई एकचोटि जोरदार ताली सुप्रिया तामाङ।
हाम्रो विनरलाई कङ्ग्रेचुलेसन। त्यसै गरी हाम्रो फर्स्ट रनर अपमा हुन सफल हुनुभएको छ ज्योति परियार। ज्योति
Jyoti Pariyar first runner up.
Pariyar, thank you. Congratulation. Thank you. Okay, हाम्रो फर्स्ट रनर अप हुनुहुन्छ ज्योति परियार।
ओके, तपाईहरूलाई विनर सुप्रिया तामाङको टोटल भोट रहेको छ 96941, 96941। त्यसै गरी ज्योति परियार फर्स्ट रनर अप हुनुभएको छ। उहाँको टोटल भोट रहेको छ 25914। ज्योति परियार 25914। आजको विनर सुप्रिया तामाङको टोटल भोट छ 96941 total vote. Jyoti Pariyar first runner up. Jyoti, तिम्रो साङ्गीतिक यात्रा यहीँ स्टप भएको भनेको होइन, तर तिम्रो साङ्गीतिक यात्रा अविरल अगाडि बढिरहेको छ। उहाँको साङ्गीतिक यात्रा यही जुनियर सिङ्गिङ स्टारमा मात्र स्टप भएको हो। उहाँको नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको यात्रा अघि नै बढिरहेको छ। धन्यवाद। र अब यो कार्यक्रम यहीँ समापन भएको घोषणासहित आफ्नो भनाइ राखिदिनु हुन आर्या इन्टरटेनमेन्टका संरक्षक र यस कार्यक्रमका आजका सभापति र अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनैतिक व्यक्तित्व र क्षेत्रीय समाजका उपाध्यक्ष श्याम कार्कीज्यूलाई आफ्नो छोटो मिठो आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू र आज यो सिङ्गिङ स्टार र आज सिङ्गिङ स्टार अन्तिम भएको छ। हजुरहरूले चाहिँ हिजोको कुराहरू पनि सोच्नुपर्छ। हिजो यो सिङ्गिङ स्टारको, यो आरआई इन्टरटेनमेन्टको फ्यामिलीहरू कति दुःख भयो होला, कति पानी पर्यो होला, कति भिर पाखा भयो होला, कति पहिरो गयो होला, कति बाढी गयो होला, कुना कुना काप्चा काप्चाबाट पनि यो जुनियर भाइहरूलाई, साना भाइहरूलाई चाहिँ यो कला, यो गला, यो चाहिँ यहाँ गायन क्षेत्रमा चाहिँ हामीहरूले ल्याएर उत्कृष्ट बनाएर टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरेर तपाईँहरूले सबैजनाले चाहिँ यो बच्चाहरूलाई चाहिँ कसरी हामीले चाहिँ यो चाहिँ गायन क्षेत्रमा अगाडि बढाउने, यिनीहरूको अब भविष्य कसरी उज्यालो बनाउने भनेर हामीले दुःख गरेर हाम्रो टिमले ल्याएका छौँ भन्दै सबैलाई यो सबैजनालाई बधाई अनि शुभकामना भन्दै यो शब्द, दुई शब्द यहीँ टुङ्ग्याउँछु।
Singing star, singing star, गाउँ मन खोलेर गाउँ, मन खोलेर। यो हो खोजी, खोजी स्वरको साधना। यो हो युद्ध, युद्ध स्वरको सपना। आवाजको आभास हो यो